ल, अहिले चाहिँ हामी भिजिटमा आएको छौँ यहाँ कता हो यो आमीको खोला। मेरो family.
We're not in Piedmont anymore. We're not in Piedmont anymore.
Okay, so here my daughter. Hi.
Hi.
Right?
Yeah.
I'm not asking you.
Oh.
Angel, hi. Hi. She don't know. ल, अब लाग्यो उकालो हाइकिङ। यस्तो छ बाटो चाहिँ उकालो चढ्ने चाहिँ। ल, यहीँ झर्ना सर्ना पनि रहेछ अलिअलि, खोला खोला नालाहरू यस्तै छ। जङ्गलको बाटो। नेपाल छोडेदेखि जङ्गल चाहिँ चढिएको थिएन, अब फेरि आइयो जङ्गल चढ्नु। बाटो चाहिँ यस्तो रहेछ साथी हो। यही हो त बाटो, बाटो यही हो त। बाटो चाहिँ हो कि होइन? उकालो चाहिँ लाग्यो। हजुर।
अन्दाजमा गइरहेको छौँ।
गइएको होला कि मान्छे हिँडेको हिँड्नु चाहिँ, तर कहाँसम्म हिँड्नु पर्ने थाहा भएन।
यही होला।
जाउँ, हिँड्दै जाउँ, कहाँ पुगिन्छ।
हुन्छ के त गुराँसको रुख?
यो गुराँस होइन।
गुराँस होइन यो। यतातिर त गुराँस पाउँदैन हौ।
अर्को के अरे अन्त तिम्रो अर्को के खानु मन पर्छ अरे? अर्को अर्को के भन्छौ?
जरिङ्गो। जरिङ्गो याद रह्यो, जरिङ्गो।
खोला नाला पनि रहेछ यहाँनिर।
होइन, त्यहाँदेखि हेर, सुकेको खोर्सानी डढाउनु पर्छ।
नेपाल छोडेदेखि जङ्गल हिँडेर भएको छैन आज।
त्यहाँ पकाएर
नेपाल त साह्रो पो हिँड्यो त हौ, दाउरा खोज्नु त।
ए, बुद्धि पो हुन्छ।
ल, रुखमा पनि छाप हानेछ यहाँनिर।
अनि त्यहाँको नाम के अरे तिम्रो?
ल, आज चाहिँ के हो नाम चाहिँ थाहा भएन यो ठाउँमा। आयो आउनु चाहिँ। नाम उच्चारण गर्नु नआउने रहेछ। आइयो जङ्गल गाडी हिँड्नु। साथीभाइ, कस्तो लाग्यो भिडियो चाहिँ? राम्रो हेर्नु होला, पुरा हेरेर साथ दिनु होला। नेपाल छोडेर आएदेखि त जङ्गल हिँडेको त फर्स्टचोटि भयो। यस्तै रहेछ आजको हाम्रो हाइकिङ है। यो चाहिँ कतिको उकालो छ थाहा छैन, हाइकिङ चाहिँ आयो। मेरो फ्यामिली, सन्तोष दाजुहरूको फ्यामिली, अनि यहाँ खोइ नाम पनि के हो, बहिनीहरूको फ्यामिली। लगभग लगभग हामी 12-13 जना छौँ। कृपया साथीहरू, भिडियो मन पऱ्यो भने लाइक गर्नु नबिर्सिनु होला, सेयर कमेन्ट गर्नु पनि नबिर्सिनु होला। आरा काटेछ नि कसले यो जङ्गलमा हेर। लु लु, यो मुढा देख्दा चाहिँ नेपालमा गोलिया बोकेको याद आयो,
दिदीको त माइती यस्तो उकालो रहेछ।
आरा काटेको याद आयो।
उकालो उकालो छ।
हेर त, हाम्रो भुटान, अमेरिकन अनि नेपालीहरूलाई उकालो चढ्नु साह्रो परेको हेर त। यिनीहरू आइपुग्नु टाइम लाग्ने छ यिनीहरूलाई। सानो नानी पनि आएको छ हाम्रो, सानो नानी पनि यहाँ। Hi hi cutie, hi cutie. ल जाउँ त्यसो भने।
यता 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 माथि अरे, उता माथि अरे। उनीहरूले भनेको।
जाउँ लु, हिँड्न लु उकालोमा हेर त। आमामा, डह्रो हाइकिङ भयो। आहा, साह्रो पऱ्यो हिँड्नु, साह्रो पऱ्यो क्युटी पाइ। अँ, साह्रो पऱ्यो हिँड्नु। ए, उकालो चढ्नु नसकेको त हाम्रो क्याम्प क्याम्प छोडेको मान्छेहरूले।
यताबाट यस्तो घुमेर आउँदा पनि हुन्छ त।
ए ल ल ल लु, त्यस्तो काम चाहिँ गरेँ लु।
Hello, how you doing?
How many minutes we have to walk to get to the top?
That way will go to the top.
Yeah, I don't know.
That way will go to the bottom.
Yeah, we came from that way, so.
Oh.
If you want to go back to the top, you go that way.
That way.
Yeah.
Oh. So like how many minutes about?
I don't know. We haven't done it.
Oh, okay. All right, thank you so much.
Maybe 45.
बस नानी बस। ओइ ओइ बस, कन्फ्युज हुन्छ उनीहरू। ल ल ल ल, जाने क्रम हुँदैछ। अझै पनि अलिकति डाँडामा चाहिँ आइयो। अझै खै कति मिनट लाग्ने हो माथि पुग्नु त? सोधेको मैले, माथि पुग्नु त लाग्छ अरे 45 मिनट हामी जस्तोलाई त भन्दैछन्। थाहा भएन कति मिनट लाग्ने भयो। यस्तो जङ्गल घारी चाहिँ यस्तै छन् है साथीभाइ हो। पछाडि मेरो पछाडि आउनेहरू आउँदैछन्। यस रमाइलो छ जङ्गल चाहिँ। यस्तो जङ्गलमा त हामी च्याउ खोज्थ्यौँ, दाउरा खोज्थ्यौँ, या त के को च्याउ पाउनु। यहाँको मान्छेलाई जङ्गलमा च्याउ भन्ने के हो थाहा छैन, किनेर खाने बानी भएको छ हो। बाटो यस्तो, यो त गेट नै रहेछ रुख ढलेर। यस्तोमा त हामी सोसेला पो खेल्थ्यौँ त हौ नेपालमा त हौ। साह्रो पऱ्यो तँलाई हिँड्नु? हाँ, सानो नानी पनि हिँडिरहेको छ बिचरा। मजाले हिँड्दैन, गल्यो गल्यो।
Before walk, we have to ask you, how was the day?
कोही कोही हिँडी नसक्नेहरू तल आउँदैछन्, छोडिए छोडिए गर्छ उनीहरू चाहिँ। ए त्यो तिनजना चाहिँ अलिक अल्छे पार्टी परेछ क्या, छोडिएको छोडै गर्छ।
ऊ एउटा मर्नु आँटिसक्यो कुदेर यहाँ।
ठ्याक्कै बाभन जङ्गल हौ, तर उहाँ पाउने रुख बिरुवा चाहिँ केही नै पाइँदैन यहाँनिर। हामी यहाँ आइपुग्यो अहिले चाहिँ। त्यो गाडीहरू पनि छ त अनि सबै यहाँ गाडीहरू। हँ, तर यहाँ त गाडीहरू पनि छ त, हामी के हिँडेर आएछौँ त हौ? कता हो बाटो? लु त आधी बाटोमा आइपुग्यो डाँडाको, गाडी पुरा चल्दैछ, पुरा गाडी। हामीले पनि लानु पाउँछ गाडी? That way? गाडी लिएर आएछ त। सानो नानी पो फुर्तीले हिँडिरहेछ ऊ।
गाडी आउँछ नि।
तर के मतलब भएर अनि हाइकिङमा आएको के मतलब भएर गाडी यहाँसम्म लिएर आएर?
यसो एक्सर्साइज पनि भयो।
अनि खै त अनि अब के अरे पसिना आएको छ नि त अनि।
यो फाउन्डेसन जान्छ भने डर फेरि हो, अन्त गाह्रो छ।
पसिना आएन भने त अनि के हाइकिङ भएर अनि एक्सर्साइजै भएन।
जाउँ।
लु चाहिँ ऊ पर।
लु, बिस्तारै झन् साह्रो गल्छ। अब छैन होला उकालो।
रात पर्नु आँट्यो है ल है।
रात त त्यसो कि भोक लाग्न थाल्छ एकछिनबाट अहिले।
म भोक लाग्यो। नखाइ आएको झन्।
छिटो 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 हिँड्ने चाहिँ यता भित्र पछाडि। हजुर। कस्तो? ए अँ। जम्मै दामी रहेछ। यहाँ त खालि यस्तो खालको बाइक हुन्छ। नानी बरु नानी पो अलि एक्टिभ रहेछ हौ।
नानी एक्टिभ रहेछ नि।
अरूभन्दा त। त्यहाँ चाहिँ साह्रै मजाको रहेछ, फेन्सिङ लगाएर है, चटक्क पारेछ। हाम्रो स्टोन माउन्टेनभन्दा अलिक उकालो रहेछ नि नानी। ओहो, पानी खानलाई पानी रहेछ त यहाँ नि। साह्रो मिठो पनि हुन्छ यस्तोको पानी त। बेबी हेरेको हो? सानो मान्छेले बेबी हेरेको हो? यता तल झर्ना छ त्यहाँ हो? त्यही हो झर्ना?
बियर काउन्टर छ नि उता।
अँ, बियर नि?
दाम पैसा।
अँ, दाम, अँ।
कुकुरको हो कि?
अँ, बियरको यति सानो हुँदैन, ठुलो हुँदैन कुकुरको त। ल, लगभग आइपुग्यो झर्नामा। अँ, उताबाट पनि रहेछ बाटो। ए, ऊ पर सिँढी।
अघि उताबाट के हो?
अँ, उताबाट पनि रहेछ नि त बाटो। कहाँ गयो केटीहरू? कता छ? उँभो गयो कि यतै उँधो छ? उकालो पो चढ्यो क्या हो?
माथि जाउँ। कहाँ छ अरू?
उहाँहरू छ। ओइ! बिस्तारै हिँड्नुपर्छ, बिस्तारै।
यसले खायो है।
उकालो त्यो फल्स। यहाँ नेपालमा साह्रो खाइन्थ्यो यस्तोको पानी, तिर्खा लागेर है। लु त, आइपुग्यो झर्ना। यस्तो पो हुँदो रहेछ झर्ना त। Oh my God. Looks so cool. नुहाउनु जस्तो भयो त हौ। गर्मी भएकोलाई त। लु त, यिनै हुने हाम्रो टिमहरू। यहाँ चाहिँ पुलदेखि ओह्रालो है, यहाँ चाहिँ ओह्रालो यस्तो छ। यता यो आउने बाटो छ। झर्ना चाहिँ साह्रै मजाको हौ, अरूभन्दा पनि। अब चाहिँ सकेर हामी ओह्रालो लाग्ने तर्फमा छौँ, किनभने अलिकति फोटो खिच्नु साह्रो मजाको, नुहाउनु जस्तो मन पऱ्यो, तर मान्छे भिड हुँदो रहेछ कि, त्यसले गर्दा हल्का फुल्का मात्रै फोटो खिच्यो अलिअलि। अनि ओह्रालो झर्ने क्रममा आउने मान्छे धमाधम आउँदैछन्।
हामी झर्दैछौँ। मजा चाहिँ मजा रहेछ ठाउँ चाहिँ। साथी हो, आउने भए आऊ है भेट भिजिटमा। ल साह्रै मजाको हिँड्नेलाई यहाँ सिँढी पनि बनाइदिएको छ, टक टक स्टेयर पनि रहेछ। हरियाली पनि साह्रै ठ्याक्कै राइट टाइममा आइएछ कि, सिजन राम्रो रहेछ हरियाली सिजन। बाटो चाहिँ यस्तो छ। अघि चाहिँ हामी उता अर्को बाटो आएको थियौँ, अहिले चाहिँ हामी अर्को बाटो झर्दैछौँ। साह्रै मजा हौ, यहाँबाट पो दामी देखिँदो रहेछ त हौ उकालो। ओहो।
ल हाम्रो अब कृष्ण सेवा सभासँगको अन्तिम यो हाम्रो हाइकिङ अब समाप्त हुनै लाग्यो। जे होस् माथि डेस्टिनेसनमा पुगेर आयो, भिडियो सिडियो बनाइयो, हल्का हल्का रमाइलो भयो, इन्जोय गरियो। ल समय सालमा भेट्दै गरौँ यसरी नै।
अब चाहिँ सजिलै हुन्छ त्यति चाहिँ।
हो त, यहाँबाट दामी देख्दो रहेछ, माथि डल्लै देख्दो रहेछ नि त।
ए दाजुले मजाले निकाल्दैन फोटो।
किन त्यो मलाई
यो दिदीको खुट्टा पुरा सुन्निएछ है।
त्यसै सुनेको थियो
चप्लीले होइन?
होइन नि,
ए होइन सुन्नु, ए
होइन, अलमोस्ट सुनेको थियो।
मेरो सुन्ने जस्ता
एउटा दबाई दिएको थियो, त्यो दबाई खाइदिनु नि त।
त्यो दबाई खाइदिनु झन् सुन्ने हो। दबाई बढाइदिएको कि इन्फेक्सन भएको छ
ए त्यसो भने त तुरुन्तै कन्ट्याक्ट गर्नु त डक्टरलाई।
भुँडीमा इन्फेक्सन भएको छ, दबाई दिएको त्यहाँदेखि सुन्ने।
फेरि आउने हो।
ए अन्त जरिङ्गो भनेर म जाने दुःख पर
जरिङ्गो एक छाक पुग्रै थियो अलि तल
लु होस्, लु लु नबोक्नु जरिङ्गो।
छोडी गयो।
ल हामी झर्ने क्रममा छौँ है। फल्स हेरियो, झर्ना हेरियो,
घुमियो, जे होस् सबैलाई रमाइलो भयो।
घुमियो, जे होस् रमाइलो भयो। साह्रै मजाको ठाउँ रहेछ। अघि अर्कै बाटो आएको थियो, अहिले अर्कै बाटो झर्दैछु साथी हो। यसै रहेछ। यो फल्समा चाहिँ तपाईँहरू यदि आउनु चाहनुहुन्छ भने चाहिँ अलिकति हाम्रो क्लास्टनदेखि लगभग 1 घन्टा 1.5 घन्टाको ड्राइभ रहेछ है। 1.5 घन्टाको ड्राइभ पछाडि चाहिँ हामी स्थानमा आइपुग्न सक्छौँ र साह्रै रमाइलो रहेछ। हाइकिङको लागि चाहिँ एकदम मजा, केटाकेटीसँग आउनु साह्रै मजा रहेछ। यस्तो यस्तो रहेछ यहाँ चाहिँ, यहाँको सिनहरू चाहिँ। पानी रिमेन अन मार्क ट्रेल भन्दैछ यहाँ हो, वार्निङहरू पनि छ बिचबिचमा। र कोही पानी खेल्दैछन्, कोही फोटो खिच्दैछन् हो। साह्रै मजा लाग्यो। यो पानी चाहिँ पौडी खेल्नु जस्तो मन लाग्यो नि हौ मलाई त, त्यो नुहाउनु जस्तो मन लाग्यो कि मलाई। ए हाम्रो बच्चाहरू यहाँ छ नि। ए थकाइ लाग्यो, गल्यो, Tired? You got tired? Hungry? साह्रै मजाको पानी देख्दा चाहिँ चुर्लुम्मै पौडी खेल्नु जस्तो मन लाग्यो, के गर्नु त। त्यसो गरे कसो होला भन्नु भएन।
सँगै हिँड्नुपर्छ है बहिनी। यो मेरो सानो छोरी हो।
Where's Angel?
अब यस्तो उँधो जान्छु।
No, where's Angel? Where's Angel?
गयो होला, अघि अलरेडी गयो होला। बिस्तारै हिँड्ने, उयो नगरिकन। यहाँ त बियर पो छ है नानी, बियर पो छ यहाँ त, बियर पो छ है यहाँ त। भोक लागेरै खाएको खाजा। लु के खानु म? उयो लगाएको छ ल, कसले ल्याएको?
मैले।
केही छैन, जस्तो त्यहाँ दोकानमा फालेको।
होइन, पिरो हालेको।
पिरो त म त पिरो के नै भयो।
एक बटा खुर्सानी त खोइ।
पिरो छ होला यो त हो नि? होइन, खाजा चाहिँ यस्तो चटपटे कोक।
ल। नुन चाहिँ छैन। यस्तो चर्को छ क्या, नुन छैन तेरो।
ल दाजु, दिनु भयो त।
अलिकति बस्नु त, मामालाई बस्दैछु।
पर्नेर पुऱ्याउनु जान।
के?
खै बुहारी भयो, अम्ली ल्याउनु मलाई पनि।
छ नि।
ल ल्याउ, लैजाऊ।
यहाँ आउँछ बुढो भाइ, बुढो।